Hello, hello, lasopha annyeonghaseyo. Once again, welcome back to my new vlog after a long time, all my YouTube family. So तपाईहरुले सोचिराख्नु भएको थियो होला हैन, यो कहाँ गयो, कता हरायो, यसले चाहिँ भ्लगै ल्याउन छोड्यो भनिराख्नु भएको थियो होला। म चाहिँ अहिले चाहिँ घरमै छु है, मतलब देशमै छु, आफ्नै देशमा छु, गाउँठाउँमै छु। अनि म चाहिँ अहिले कोरियाको लागि चाहिँ मेरो अन्तिम फ्लाइट है, अन्तिम उडानको लागि चाहिँ अहिले चाहिँ म प्रतीक्षामा छु, पर्खिरहेको छु। र सो आजको मेरो भ्लगको बारेमा तपाईहरुले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। सो यो चाहिँ मेरो अहिले चाहिँ अब कोरिया जानुभन्दा अगाडि चाहिँ हाम्रो यो लेबर कन्ट्याक्ट हुन्छ हैन, जुन हाम्रो कन्ट्याक्ट हुन्छ र त्यो कन्ट्याक्टमा भएको के छ त सेवा सुविधाहरू भन्ने बारेमा म तपाईहरुलाई छोटो मिठो मेरो के रहेछ त सेवा सुविधाहरू हैन विदेशी कामदारको बारेमा भनेर म तपाईहरुलाई देखाउन चाहन्छु। र यो केही तलमाथि गडबड हुन सक्छ चाहिँ भनेको छ है, ठिकै छ। अब के छ अरू सेवा सुविधाहरू पछाडि के के पाइँदो रहेछ त्यो चाहिँ म कोरिया पुगेपछि म तपाईहरुलाई दिनेछु। So let's start the vlog आजको चाहिँ है। सो मेरो छ विदेशी कामदार छात्रावास सुविधा है, वेगुगिन खुलोजा खिसुक्सा सल्फ्यो। अनि हाम्रो व्यापारको नाम चाहिँ हो छुसिक होइसा सिसी इसु थोङयङ। अनि हाम्रो अप्छोङ भने उद्योग भयो है, हाम्रो चाहिँ यो चाहिँ उत्पादन क्षेत्र हो। अनि त्यस पछाडि हाम्रो स्थान ठाउँ चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ हाम्रो कोरियाको ख्यङसाङनामदो थोङयक्सी छुनवन इल्रो 27 मा रहेको छ। अनि हाम्रो कम्पनी चाहिँ कहिले दर्ता भएको त हैन, हाम्रो कम्पनी कहिले जन्मेको अथवा यसको जन्मदिन कहिले भन्दाखेरि चाहिँ यो सन् 1958 12 महिना 10 है, लगभग 66 वर्ष पुरानो हाम्रो कम्पनी है, 66 वर्ष पुगेको छ हाम्रो कम्पनीले चाहिँ। अनि त्यस पछाडि अर्को हाम्रो आवासीय सुविधा के के छ भन्दाखेरि अब छुथेक आवास भइगयो हैन। त्यस पछाडि हाम्रो रहेको छ सुत्ने कोठा है। सुत्ने कोठा भनेको चाहिँ हाम्रो सुत्ने कोठाको क्षेत्रफल चाहिँ रहेको छ 2.5 मिटर स्क्वायरभन्दा बढी। पछाडि अरू के छ भन्दाखेरि हाम्रो त्यो भइगयो कोठाको कुरा गर्दाखेरि। अनि अरू भनेको हाम्रो टोयलेट बाथरुम है, टोयलेट छ हाम्रो चाहिँ आवासभित्र खिसुक्साभित्र टोयलेट पनि छ, टोयलेटको सुविधाभित्रै छ। अनि त्यस पछाडि अर्को हाम्रो धुने र नुहाउने ठाउँ है, धुने र नुहाउने ठाउँ पनि हाम्रो आवासभित्रै छ है, हाम्रो खिसुक्सा होस्टलभित्रै छ हैन। त्यस पछाडि भनेको हाम्रो तातो पानीको व्यवस्था रहेको छ, तताउनेको सुविधा रहेको छ है। अनि त्यस पछाडि अर्को ताला चाबीहरू सबै सुविधा, ताला चाबीको पनि व्यवस्था छ। अनि प्रकाश र भेन्टिलेसनको पनि सुविधा छ। त्यस पछाडि भनेको हाम्रो अर्को फायर फाइटिङ सुविधा, मतलब यदि केही कथम आगलागी भइहाल्यो भने चाहिँ त्यसको लागि चाहिँ आगो निभाउने र फायर डिटेक्टरहरू पनि सबै सेवा सुविधा रहेको छ है। अन्त त्यस पछाडि आयो हाम्रो एकदमै इम्पोर्टेन्ट हैन, हाम्रो तलब चाहिँ कति छ त अहिलेको हैन, कोरियामा महिनावारी तलब भनेको चाहिँ के छ, कति छ भन्दाखेरि चाहिँ अहिले महिनावारी तलब भनेको हाम्रो 20,60,740 वन भनेको नेपाली लगभग 2,06,000 हुन आउँछ है। अनि त्यसमा हाम्रो घन्टाको कसरी पाइन्छ त भन्दाखेरि घन्टाको हामीले 9,860 वन है, अहिले हामीले घन्टाको 9,860 वन पाइन्छ। अनि त्यस पछाडि भनेको चाहिँ अब हाम्रो भत्ताहरू चाहिँ त्यो काम गरे अनुसार हुन्छ। अनि त्यस पछाडि अर्को छ ओभर टाइम, रातको समयमा काम र बिदाको समयमा काम गरेमा चाहिँ ज्यालाको 50% बढी चाहिँ हामीले पाउँछौँ है। त्यो जुन हामीले दैनिक पाउने छ नि हाम्रो आधारभूत बेसिक तलबको बाहेक चाहिँ 50% बढी त्यो छुट्टी अनि रातको समयमा गरियो भने चाहिँ त्यति चाहिँ त्यो पाउने सुविधा रहेछ है। सो अनि अर्को रहेको छ हाम्रो भुक्तानी है, हामीलाई कसरी दिन्छ त हाम्रो तलब भुक्तानी चाहिँ भन्ने यसको के छ त विधि भन्दाखेरि चाहिँ हाम्रो तलब भुक्तानी भनेको चाहिँ हाम्रो ब्याङ्क मार्फतै हुन्छ हैन, हाम्रो डाइरेक्ट ब्याङ्क एकाउन्टमा जम्मा हुन्छ। अनि कहिले हुन्छ त भन्दाखेरि यो दिन चाहिँ कहिले भन्दाखेरि प्रत्येक महिनाको 15 तारिखमा है। अनि 15 तारिखमा छुट्टी पऱ्यो भने चाहिँ अघिल्लो दिनै दिने भनेर भनेको रहेछ। भुक्तानी विधि चाहिँ हाम्रो त्यो रहेको छ। अनि त्यस पछाडि अरू भनेको के छ भन्दाखेरि हाम्रो आवासमा खानाको व्यवस्था के छ त भन्दाखेरि हाम्रो खानाको व्यवस्था चाहिँ कम्पनीमा दिउँसोको मात्रै छ है, दिउँसोको मात्रै छ। बिहान बेलुका चाहिँ आफै नै खानुपर्ने छ। बिहान बेलुकाको चाहिँ अब कम्पनीमै खाइयो भने चाहिँ त्यसमा चाहिँ पैसा लाग्ने। अनि प्लस साथीहरूले भनिराख्नु भएको छ, ओभर टाइम गरियो भने चाहिँ त्यसमा चाहिँ खाना चाहिँ दिने रहेछ भनेर भन्नुभएको छ। अब हेरौँ के छ, कस्तो छ, के पाइन्छ, पछाडि म गएर फेरि भन्नेछु। अनि अरू हाम्रो सबै ठिकै छ, खानाको त्यो कुरा भइगयो, दिउँसोको खाना मात्रै छ। अनि त्यस पछाडि हाम्रो आवास, हाम्रो बस्ने कोठाको पैसा तिर्नुपर्ने छ महिनाको 30,000 वन। त्यो भनेको चाहिँ कोरियन 30,000 वन भनेको चाहिँ नेपाली लगभग 3,000 चाहिँ हामीले महिनाको तिर्नुपर्ने छ है। अब अरू पछाडि भन्छु के के तिर्नुपर्ने रहेछ, पछि अब एक महिना पुगेपछि थाहा हुन्छ है। अनि त्यस पछाडि हाम्रो सबै यति नै हो सेवा सुविधाहरू लगभग है। अनि हाम्रो रोजगारदाता साउजी हुनुहुन्छ, बाक्सङ रियल हुनुहुन्छ हाम्रो साउजी चाहिँ, बाक्सङ रियल। अनि अब कामदार भनेको, इम्प्लोयर भनेको चाहिँ छिरिङ तामाङ भइहाल्यो। सो यस्तै यस्तै छ सेवा सुविधाहरू हाम्रो कम्पनीको होइन। अब कोरिया पुगेपछि अझ केही थपघट हुन्छ होला सायद, अनि भयो भने म तपाईँहरूलाई फेरि भन्नेछु। सो अब कन्टिन्यू भ्लग, अब हेरौँ, कन्टिन्यू भ्लग चाहिँ अब कोरिया पुगेपछि चाहिँ कन्टिन्यू नै हुन्छ लगभग है। अब नेपालमा चाहिँ त्यही छ, अब नेटवर्क हुँदैन, कता कता गाउँतिर कुदिन्छ, सो गाह्रो छ। सो आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो है, कमेन्ट गरिदिनु होला। अनि सो thanks for watching है, आफ्टर लङ टाइम मैले भ्लग ल्याएको छु। Thanks for watching. So meet you in next vlog. Bye bye.